तपाईँले चाहिँ किन सोध्नु त?
अनि पहिला भेटेको थियो अनि मम्मीलाई सोधेको छ भनिदियो है भनेन।
अँ, मम्मीलाई।
कस्तो निष्ठुरी है।
फेरि यता डेटिङ, तर पनि अर्कोसँग, मेरो पनि अर्कोसँग सेटिङ।
तर पनि अर्कोसँग सेटिङ।
अनि
तिम्रो त धड्कन छैन भन न, मेरो त धड्कन छ।
अहिले
यो आश्रममा चाहिँ म एकजना, दुईजना, तिनजना मेरो छोरी भएर यतै यतै
आफूले आफूलाई वृद्ध आश्रम लगिदिउँ भने मम्मी यो आमालाई।
यस्तो गर्नु खोज्छ। ए लैजाउँ लैजाउँ, लु लु लगिदिइस त। तपाईँका आम छोरा र मामु भएर लु मलाई वृद्ध आश्रममा लगिदिइस त। मेरो पवित्र माया, सबैलाई पवित्र
ल
ल 1 2
माया।
ल, अब हामी चाहिँ म्युजिक भिडियो हेर्दैछौँ।
3 गो।
ल, मम्मीहरूले हेरेको छैन। ल, मम्मीलाई चाहिँ
मैले मायालाई कस्तो खै नभन्नै सके नदेखाउने। मैले मायालाई
यस्तो मैले आज देखाएको
कस्तो खै नभन्नै सके नदेखाउने। वरिपरि खेल्दै हजारौँ त्यो भावना हो, सम्हाल्न नै गाह्रो विचित्र त्यो चाहना हो। ओ कान्छा मेरो कान्छा, यो कान्छी तिम्रै हो त। कमलको फुल सरी फुलेर होला सधैँ। समय अन्त्यसम्म समर्पित मेरो मन त। भोलि बाचा भयो भयो तिमीलाई नै।
पहाडै पहाड देखिन्छ क्या, हिमालै हिमाल हुन्छ।
हराउन थाले तिम्रो आवाजमै, चसक्क मन के भएको खै। हराउन थाले तिम्रो आवाजमै, चसक्क मन के भएको खै। जालैमा जालैमा परिसके म त, ओ
के भयो भने किन
मनैमा मनैमा बसिरहँ म त, ओ
यो चाहिँ यसले आफै गाएको केटी गीत हो।
बोलेको बोले वचनै भयो, छाडेर जान्दैन कान्छालाई।
आफै लेखेको
पिरोती गाँसन आएको म बिरेमी बाँधेर राख
हो यो।
यसको त बिस्तान भइरहेको होला झन्।
बोलेको बोले वचनै भयो, छाडेर जान्दैन कान्छालाई। पिरोती गाँसन आएको म बिरेमी बाँधेर राख मनैभरि बाँध मलाई, सधैँभरि राख मलाई।
अब फेरि पाखा कस्तो फिरिक्कै परेको
ओ कान्छा मेरो कान्छा, यो कान्छी तिम्रै हो त।
अब झस्क्यो झस्क्यो। अब
ए
कमलको
म चाहिँ फेरि अर्को।
अर्कैसँग हिँडिरहेको है।
अनि
समय अन्त्यसम्म समर्पित मेरो मन त।
सम्झ्या रहेछ त्यसले त।
भोलि बाचा भयो भयो तिमीलाई नै।
एक खेमेले त त्यस्तो त्यस्तो मात्रै भिडियो बनाइभरि रहेछ जहिले नि, त्यस्तो मात्रै भिडियो बनाइभरि रहेछ।
के कस्तो?
त्यो खालि अर्को त्यसले छोडेर खालि अर्कोसँग मात्रै जाने।
ल, अनि अस्तिनाको त अब हाम्रो स्याडवाला थियो नि त। अब उसकै मायामा चाहिँ पागल भएको टाइपको थियो। अहिले चाहिँ ट्याक्क लाएर चाहिँ उसले चाहिँ एउटालाई केटी मक्क परेन, अर्को केटी।
अहिले चाहिँ अर्कोसँग हिँड्या।
होइन, पहिला चाहिँ त्यो मायामा पागल भएको थियो, अहिले चाहिँ अनि त्यो मायामा पागल नभए अर्को माया गरेर अरे।
लास्टमा। अहिले चाहिँ अर्कोलाई बिहेमा पागल भयो त अब।
त्यस्तो
यी अहिले चाहिँ तिमीले अरूलाई पागल बनाऊ।
मैले चाहिँ पागल बनाएँ योपालि।
पहिला चाहिँ केटीले पागल बनाइस्, अब चाहिँ केटाले पागल बनाऊ।
अनि कस्तो लाग्यो यहाँको सिनहरूदेखि लिएर यो हिमाल
कस्तो राम्रो छ त्यस अघि दिउँसो हेरेको
दिउँसो हेऱ्यो? तपाईँले चाहिँ हेरेकै थिएन
मैले त हेरेकै थिएँ। मोबाइल भए भए हेर्ने गयो त, मोबाइल चाहिँ पवनले
यो मोबाइल
मोबाइल चाहिँ तपाईँ?
लगेर न
मेरो त मेरै थियो, मेरो त मेरै थियो, सानीको सानी नै थियो।
त म त हिजै हेरेको थिएँ नि, हिजो हेर्न भनेको थिएँ।
उसको मोबाइल उसले हेर्ने, मेरो मोबाइल मैले हेर्ने। यो एउटै छैन,
अब अहिले हामीसँग सो फाइनल्ली
एउटै छैन सानो भन्दा त एउटै छ म।
1,50,000 भनेपछि 1,50,000 जना मान्छे चाहिँ हेरिसक्यो भनौँ न, यति चाहिँ भ्युज पुगिसक्यो।
1.5 लाख मान्छेले हेऱ्यो।
अब अहिले हामीले यो उयो गर्दाखेरि रियाक्सन गर्दाखेरि सो फाइनली यति भयो होइन, जस बवाल भयो, रमाइलो भएको थियो।
अनि बेबा चाहिँ यहाँ थिएन होइन, बेबा चाहिँ
बेबो हिजो आयो उमा प्रोग्राममा त आयो।
अनि आज गइसक्यो घर।
ऊ अन्त यतै बसिरहेको छ।
ए यो प्रोग्राममा चाहिँ आएको थियो।
प्रोग्राममा आएको थियो। उसको बुढा नि आएको, भाइरस ऊ सबै आएको।
अनि त्यो यो खेमेले मुख नधुने खेमे यही हो भन्ने नि आएको।
ऊ पनि आएछ। अनि त्यो बवाल रमाइलो भयो हिजो पनि। अनि
अनि मलाई त सोधेन होला है बेबाले।
तपाईँले चाहिँ किन सोध्नु त?
अनि पहिला भेटेको थियो, अनि मम्मीलाई सोधेको छ भनिदियो है भनेन।
मम्मी
कस्तो निष्ठुरी है, तिमीले त उसलाई माया मारे मार्यो, कसै मलाई नै माया नमारे
है बेबो हेर है, तिमीलाई यहाँ हेर त मम्मीले माया माऱ्यो भनिरहेको छ। ल खोइ भिडियो हेरिरहेको छ भने के भन्ने त उसलाई?
होइन।
के गर्ने त?
देव नानीलाई चाहिँ अब यसरी म्युजिक भिडियो बनाएकोमा धेरै धेरै धन्यवाद। अनि खेमेले धोका दियो भनेर चाहिँ चिन्ता नगर, तिम्रो त छ नि त घरमा होइन। अनि खेमेलाई चाहिँ आफ्नो मम्मीको हालखबर के छ भनेर नि सोधेनछ, त्यसमा चाहिँ चित्त दुखाइ भयो।
चित्त दुखाइ भयो यहाँ।
म्युजिक भिडियो खेलेकोमा चाहिँ अब एकदम रमाइलो लाग्थ्यो। अनि लास्टमा आएर चाहिँ नि खेमेको मम्मीलाई पनि सोधेको छ भन्दैन, राम्रोसँग भिडियो हेरिदिनु नि भनेन छ, त्यसमा चाहिँ दुःख लाग्यो कि।
दुःख लाग्यो। ल हेर है, ल यस्तो यस्तो किन यस्तो भयो?
खेमेले तिमीलाई धोका दिएको कारण चाहिँ तिम्रो उता सेटिङ भएर क्या,
सेटिङ भएर नि त। सेटिङ उता सेटिङ, अनि अब फेरि यता डेटिङ, तर पनि अर्कोसँग, मेरो पनि अर्कोसँग सेटिङ।
तर पनि अर्कोसँग सेटिङ भइसक्यो, खेमे पनि अर्कोसँग सेटिङ भइसकेको रहेछ।
अनि
अनि तिमीले चाहिँ अब डेटिङ गरायो, अब सिद्धियो।
यो स्टोरी चाहिँ हामीले उसको त्यो बुझाएको कारण चाहिँ ऊ त्यो राइटर सिङ्गरले लेखेको अनुसारले उसले लेख्यो नि त, त्यो अनुसारले चाहिँ हामीले स्टोरी बुझाएको भनौँ न। उसको स्टोरीमा चाहिँ अब त्यत्रो धेरै माया गर्दा गर्दै पनि लास्टमा चाहिँ सपना जस्तो टाइपको देखाइदियो।
देखाइदिएछ
सपना जस्तो देखायो भने अर्कोसँग गयो।
अर्कोसँग लभ पर्नको लागि यो सपना देखाइदिएको रहेछ होइन।
त्यो चाहिँ उसको स्टोरीमा, लाइफ स्टोरीमा के भएको जस्तो टाइपको। ल त्यही हो।
अनि बेवा दङ्ग पऱ्यो होला त हौ तिमी त सानो।
बेबो त दङ्ग परिहाल्छ नि, नोट आएको छ, पैसा खेलेको।
ल अनि ऊ चाहिँ के अरे तिम्रो
तपाईँले त्यो ऊहरू हेरेको न बिहाइन्ड the सिनहरू उता मनाङ गएको?
हेरेँ
आमामा जाडो भएर यस्तो एकदम
म त है त्यसको तिम्रो पनि बेवाको पनि लाइक सेयर गर्दा गर्दा मेरो त यो समय बितेको त पत्तै पाइनँ।
जाडोको नेक्स्ट लेभल
म्युजिक भिडियो आयो होला भनेर त मलाई थाहै पनि छैन।
बाबा। ल त्यही हो, अब यो हेरिसक्यो, मम्मीहरूलाई पनि राम्रो लागेको छैन। अब हुन त अब आफूले गरेको छोराको के नराम्रो लागोस् त होइन, के नराम्रो लागोस् त।
अनि के नराम्रो गरेको थिएँ र हौ, नराम्रो लाग्नलाई अब केही नराम्रै गरेको थिइनँ। लास्टमा आएर त्यही बेवालाई छोडेर अर्कोसँग सेटिङ हुँदाखेरि चाहिँ अलिक नराम्रो लाग्यो।
त्यो त अब स्टोरीमा त्यो अनुसार भएर मात्र, त्यस्तो मनदेखि त माया छ नि, अब के भन्ने, तर उता सेटिङ छ मार्छ।
स्टोरीमा त्यही अनुसार भएर रहेछ। त्यसको बुढाले।
ल ओके, अब हामी जान्छौँ। अब सुतिरहेको थियो उनीहरू उ गऱ्यो। ल
अनि त्यो गीत गाउने केटी चाहिँ तिमीहरूसँगै छ त?
गीत गाउने केटी चाहिँ मसँगै हामीसँगै, अनि ऊ चाहिँ दार्जिलिङबाट उता इन्डिया, दार्जिलिङबाट।
आएको त्यहाँ आएको
उसको चाहिँ कस्तो भने उसले हामीलाई भन्दा उ गरेर ऊ चाहिँ बच्चैदेखि गीत गाउन इन्ट्रेस्ट, अनि बच्चैदेखि गीत गाउन इन्ट्रेस्ट भएपछि गाउँदा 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 प्रोग्रामहरू गाउँदा गाउँदा उसले अनि आफै लेखेर यसरी अहिले यहाँसम्म आफैले गीत लेखेर यसरी गाउन सफल भएको,
अरूलाई म्युजिक भिडियो खेलाउन समेत भयो है।
खेलाउन सफल भयो। ल आमा त के कति खुसी भएको त, केक सेक हेर न, केक लतपत्त लगाएर।
ए
ए यहाँ एउटा यहाँ एउटा त रहन्छ, के खै लगाउँ?
पर्दैन, ओहो पर्दैन, ओहो। ल के भन्छ तपाईँ चाहिँ, के भन्छ तपाईँ?
खेमेको मेहनतको केक खाएर हेर, हामी त पवित्रै भयो गाइस।
मेरो खेमे नातिको केक खाएर एकदम खुसियाली मनाएर बसिरहेछ गाई।
कति यहाँ मुखमा हाल भनेर दिएर के गाला गाला दलेर नबस्छ हामी धेरै फेरि रिस उठ्ने।
फेरि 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 झगडा हुन्छ, फेरि झगडा हुन्छ, यता फेरि झगडा नगर्नु फेरि हेत्तेरी ए फेरि हेत्तेरीका अस्तिमा फेरि ऊ फेरि फेरि हेत्तेरीका अस्तिमा अस्ति
अनि खाएन भनेर त्यहाँ के गाला लाएर बस्छ त्यही भएर त छोराछोरीले मन पर्दैन अनि गाली गाली मेलै भनेर हुन्छ नि त त्यही भएर। यत्रो केक पनि लडाइँ छ यहाँ भुइँमा
फेरि कन्ट्रोल अहिले गाली गर्छ यहाँ त फेरि। अस्ति तपाईँको यहाँ टिकटक भिडियो बनाएर नि हैट भनेर आएर भिडियो बनाएको थियो नि, क्याप स्याप त्यो ज्याकेट स्याकेट लगाएर अनि ए खेमेले यसरी मम्मीलाई गाली गर्छ क्या हो भनेर भनेर मलाई त
है। त्यो भिडियो त आमामा सोचेरै बनाइन त्यत्तिकै
त्यो त त्यत्तिकै आएर बनाएको थिएँ। अनि चाहिँ हैट के गरे मम्मी के गरेर बस्या भनेको त। अनि पछि त्यसो चाहिँ मम्मीलाई खेमेले गाली गर्छ क्या हो, किन मम्मी यसरी नर्भस भएको छ यस्तो यस्तो भनिरहेको थियो क्या। किन तपाईँ किन नर्भस भयो आजभोलि मसँग म त्यस्तो हुँदो रहेछ, अलिकति नर्भस फिल हुँदो रहेछ भनौँ कि किन नर्भस हुनु?
होइन।
म चाहिँ अहिले 2-4 दिन अहिले चाहिँ कहिलेकाहीँ घरहरूमा हुँदिनँ, 2-4 दिन बाहिर बाहिर कामहरू पनि हुन्छ नि त। अनि 2-4 दिनपछि आएपछि अलिक नर्भस हुन्छ अरे तपाईँ।
होइन गाई चाहिँ हामी चाहिँ यस्तो क्या है। अनि खेमे चाहिँ यसो जहिले बाहिर जान्छ जहिले बाहिर जान्छ नि त होइन। अनि हामीले चाहिँ अनि यो खेमेले गरे एक्टिङहरू अब सिक्ने भनेर भित्र आइरहन्छ होइन। अनि त्यहाँबाट हामी त त्यो बनाउन त पाएको हुन्न, तर त्यो उस नै आएकै हुन्न कि त्यो उसको लय नै आएको हुन्न होइन। र पनि हामी प्र्याक्टिस गर्ने हो क्या भनेर यस्तो जोडिरहेको हुन्छ होइन। अनि नसोचे आ खेमे नि आउँदैन आज त आउँदैन, हिजो नि आएको छैन आज नि आउँदैन होला भनेर कोठाभित्र पस्यो होइन। पसेर अनि हामी त ट्याकटिक्क भएर बसिरहेको थियो। अनि खेल्नु हामीले त त्यो टिकटक पनि बनाएको नि होइन, बनाउनु पाएको पनि थिएन होइन। अनि त्यसपछि के मम्मी हौ के गरे मम्मी भनेर भनेपछि त हामी त झस्सँगै भयो नि त। अनि झस्सँगै भएपछि त के भने नि ला अब त्यसले त मेरो कोठामा यिनीहरू त रजाइ गर्दो रहेछ, मम्मीहरूले चाहिने नचाहिने भिडियो बनाएर बस्दो रहेछ भनेर सोध्छ होला भनेर डर लाग्यो।
तपाईँले यहाँ आएको अघि
त्यति मात्रै डर लाग्यो। अरू त खेमेले कहिले पनि गाली गर्नुहुन्न, यस्तो गर्नु मम्मी अगाडि बढ्नु भन्छ, तर मलाई खासै आउँदैन होइन। प्र्याक्टिस चाहिँ गर्छु जस्तो सोध्छ, तर मेरो दिमागले अलिक भ्याउँदैन। अब ल
ल बिस्तारै गर्नुपर्छ, बिस्तारै। अब नयाँ नयाँ च्यानल युट्युब बनाएर यो अब टिकटक भिडियो बनाएर किन के काम तपाईँको बिजनेसै छोड्यो क्या?
खेमे हामीले त कामै छोडिदियो, तिमीले धेरै बिजी भयो भने म त
बिजनेस के भयो? बिजनेस के भइरहेछ भने?
बन्द
सुकायो
सुकायो? सुकायो कि डुबायो?
होइन मेरो डुबाइन
सुकायो,
के भयो?
डुबाएको होइन सुकाएको,
माथि चाहिँ के भयो?
माथि चाहिँ बेचिदियो,
फर्म त दियो।
ल ठिक छ, ल राम्रो भयो। त्यस माथि चाहिँ हामीले त्यो फर्म चाहिँ हामी बसेको थियौँ नि त पहिला त्यो फर्ममा, अनि त्यो चाहिँ हामीले बेच्यो भने चाहिँ होइन, अब सजिलो भयो। उनीहरू पनि अब आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, त्यहाँ पनि धेरै गाह्रो भयो कि, त्यही भएर ल अब चाहिँ मस्त
अनि हामी चाहिँ कहाँबाट ल्याएर खाने होला है छोरा तरकारीहरू?
फेरि दुःख सुनाउनु थालिहाल्यो। ल बिस्तारै यस्तो भइरहन्छ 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 स्ट्रगल, काम राम्रोसितले गर्ने, राम्रोसित गरेपछि जसरी पनि जब एक मोटा खानालाई पनि आमा एक मुष्ट खानालाई पनि होइन,
लास्टमा त त्यही आउँछ क्या गाइज। पैसा पनि त छ नि खेमे,
जति नै पवित्र हुन्छ।
पैसा नि छ।
आमालाई गर्नु क्या आमालाई। ल तपाईँ भन्दैन यस्तो यस्तो कुराहरू त हेर्नु त, एक मुठी
यहाँ आमालाई जति गरे नि त्यस्तै के मलाई त कर सेती बुढी भनेर
यो आमालाई त यो आमालाई त उयो वृद्ध
अझ यो म दाँत यता हानेर बङ्गाएर झार्नु नि आमा।
वृद्ध आश्रम लगिदिउँ भने मम्मी यो आमालाई
ए लैजाउँ लैजाउँ,
लु लु लगिदिएछ त तपाईँको आम छोरा र मामु भएर लु मलाई वृद्धाश्रममा लगिदिएछ त। लु
सक्छ के सक्छ,
किन नसक्ने हो र अब?
लु त्यहाँदेखि पारेर लग्छ,
के
सकिहाल्नु है।
आजै लग्छ, आजै लग्छ
वृद्ध आश्रम लग्नु
जाने भन्नु न,
तपाईँको वृद्ध आश्रममा चाहिँ। तर
तपाईँ चाहिँ जानु सक्थ्यो?
त्यो आश्रममा चाहिँ म एक जान्न, दुई जान्न, तिन जान्न,
मेरो मम्मी जानुहुन्न रे,
किन?
किन किन
राम्रो छैन रे, माया गर्नुहुन्न रे हामीले जति।
मलाई तपाईँको मामु छोरा मिलेर माया नगरे पनि थोर थोरै गरेर भने पनि मलाई सेवामा लगिराखिदिएछ, अनि ठिक हुन्छ।
कसैले। मेरो मम्मी त, मेरो मम्मीको माया पाइनँ भने त म एकछिन नै मर्छु नि गाई, एकछिन मरेको जस्तै।
ल ओके, ल अब धेरै बातचित भयो, अब नेक्स्ट हामी फेरि अर्को दिन भेट्नेछौँ।
Good guy, good Bye.
Bye bye.
हामी तिनजना कसैलाई माया नगर्ने, हामी तिनजनालाई चाहिँ माया गर्दैन है गाइस सबै होइन।
सबैले माया गर्नुपर्छ, सबैले, किन तिनजना सबैले देशमा वर्ल्डमा एलियन बाहिर सहिर युनिभर्स एलियन सेलियन को को सबलाई माया गर्नुपर्ने हुन्छ।
सबैलाई घर परिवारलाई नै माया गरिदिनुहोस्, पवित्र माया, मेरो पवित्र माया, सबैलाई पवित्र
ल
ल बधाई छ खेमेको।
माया।
यस्तो उमा क्यामेरामा टच गर्नुपर्छ यसरी।
अरूको चाहिँ बाहिर माया, मेरो त भित्र भित्रदेखिको पवित्र माया,
भित्र कहाँ अन्डा, भित्रको अन्डासम्म माया, मुटुको
मुटुमा मेरो मम्मी, हाम्रो मम्मी मुटु नि छ नि त यहाँ
मेरो पवित्र मुटुको माया।
है, तर आमाको मुटु छ कि छैन होला है?
मुटु।
फेरि धड्कन के
तिम्रो चाहिँ धड्कन छैन भन न, मेरो चाहिँ धड्कन छ।
अब बिस्तारै फेरि आमा अहिले हार्ट एट्याक आयो।
ए फुट्ला धड्कन फुट्छ क्या।
ए अहिले हार्ट ए अहिले भयो भयो होइन होइन आमा अहिले हार्ट एट्याक आयो।
केक बोकेर जाने।
छोरा र छोरी, नाति र छोरी भएर यतै यतै यस्तो
ए आमा, ए आमा आफूले आफूलाई आफूले आफूलाई नै उयो गर्नु खोज्यो, आफूले ए आफूले आफूलाई नै उयो गर्न खोज्यो।
यस्तो गर्नु खोज्छ, अनि धड्कन छैन भन्छ, अनि यस्तो छ भन्छु भने
ल राम्रोसित ल केक सेक ल गर्नु है त। ल ल बाई बाई, ल बाई बाई,
धड्कन के छ
ल बाई बाई,
राख्दै ल ठिकै।
बाहेको।
Good bye.